जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि भर्खरै मात्र यहाँहरूले आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। नेपाल एपीएफ स्कुल किर्तिपुरले हालै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तको प्रमुख आतिथ्यमा आफ्नो वार्षिक खेलकुद सप्ताह सम्पन्न गरेको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलको कल्याणकारी कार्यक्रम अन्तर्गत सञ्चालित नेपाल एपीएफ स्कुल किर्तिपुरले हालै आफ्नो वार्षिक खेलकुद सप्ताह समापन गर्यो। सप्ताह समापनका दिन विद्यालयका साना साना भाइ बहिनीहरूले विद्यालयका संरक्षक समेत रहनुभएका सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तलाई कवाज प्रदर्शन गर्दै अभिवादन गरे। समारोहमा विद्यार्थीहरूले राष्ट्रिय भावका गीत, सांस्कृतिक झाँकी एवं रोचक खेलहरू एवं सामूहिक कलात्मक व्यायाम मांसपेशी प्रदर्शन गरेका थिए। उक्त अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त तथा सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष श्रीमती रमा वन्तले athletics, badminton, taekwondo, table tennis, football, volleyball लगायतका खेलमा विजयी छात्र छात्राहरू एवं उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुका साथै उत्कृष्ट शिक्षक शिक्षिकाहरूलाई समेत पुरस्कृत गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै महानिरीक्षक वन्तले विद्यालयको विकास र शिक्षाको स्तरलाई अझै माथिल्लो श्रेणीमा पुर्याउन भौतिक पूर्वाधारदेखि अन्य व्यवस्थापकीय सहयोगका लागि संगठन तत्पर रहेको चर्चा गर्नुहुँदै विद्यालयलाई आत्मनिर्भर बनाउँदै युग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा निरन्तर लागिरहने बताउनुभयो।
The sports education should be accompanied with the academic curricula. Sport is the key element to develop the effective leadership, team spirit, sportsmanship, and tolerance in the students. Sports education is essential not only to maintain your physical stamina, but also to develop the habit of being obedient, disciplined, and determined to win for the good. Ultimately, sports play a vital role to enhance the willpower in the students. Similarly, the power of reasoning, mental development, vocational specialization is the outcome of the academic learning. Nepal APF School and its students are the paramount importance for Armed Police Force. We have prioritized to give our due concern to incorporate all essential qualities in our students that play a vital role to lead a successful life in future.
समारोहमा धन्यवाद ज्ञापनका क्रममा विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले विद्यार्थीहरूको चौतर्फी विकासमा ध्यान दिँदै स्तरीय शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापमा समेत अग्रसर गराइरहेको बताउनुभयो। समारोहमा विद्यालयका प्रधानाध्यापक बबिता लाभ कायस्थले स्वागत मन्तव्यको क्रममा विद्यालयका विविध गतिविधिहरूका बारेमा प्रकाश पार्नुभएको थियो। सोही समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले विद्यार्थीहरूका अभिभावकहरूसँग संक्षिप्त कुराकानी समेत गर्नुभएको थियो।
सजेसन्सहरू भयो, यस्तो भए हुन्छ भनेर होइन, त्यस्ता भयो भने चाहिँ हामीलाई राम्रो हुन्छ।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः ऋषभदेव भट्टराई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ र सुशील कुमार श्रेष्ठ लगायत सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारीहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकहरू, विद्यार्थीका अभिभावक वर्ग एवं स्थानीय भद्रभलाद्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा हालै ब्रिटिस गोर्खा ब्यान्ड र सशस्त्र प्रहरी बल ब्यान्डद्वारा संयुक्त कन्सर्ट आयोजना गरियो। उक्त कन्सर्टको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापाले ब्रिटिस गोर्खा ब्यान्डका director of music major Paul Norley र मेजर हिटमान गुरुङलाई सम्झनाको चिनो प्रदान गर्नुहुँदै समापन गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक थापाले फौजी संगठनको समारोहहरूमा ब्यान्डको विशेष महत्त्व रहने उल्लेख गर्नुहुँदै संयुक्त कार्यक्रमले दुई छुट्टा छुट्टै संगठनमा रहेको साङ्गीतिक ज्ञान एक आपसमा साटासाट हुने धारणा व्यक्त गर्नुभयो।
ब्रिटिस गोर्खा ब्यान्ड र सशस्त्र प्रहरी बल ब्यान्डबीच 3 दिने प्रशिक्षण कार्यक्रम पश्चात आयोजित उक्त कन्सर्टमा ब्रिटिस गोर्खा ब्यान्डका सङ्गीत निर्देशक तथा एपीएफ ब्यान्डका सङ्गीत निर्देशक सशस्त्र प्रहरी नायब उपरीक्षक कुलबहादुर थापाको नेतृत्वमा स्वदेश तथा विदेशका चर्चित साङ्गीतिक धुनहरू प्रस्तुत गरिएको थियो। यसअघि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जीवन कुमार थापाले सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 9 सशस्त्र प्रहरी निरीक्षक अल्पकालीन आधारभूत तालिमको पोखरास्थित तालिम महाविद्यालय जानुभई यही पौष 3 गते प्रथम प्रवचन गर्नुभएको थियो। प्रथम प्रवचन कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण बाबु थापाले धन्यवाद ज्ञापन तथा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश श्रेष्ठले तालिम सम्बन्धी योजना प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा सञ्चालित सिसम 9 विपद व्यवस्थापन तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभयो।
प्रथम प्रवचनका साथसाथ केही कुराहरू राख्न चाहन्छु, किनभने केका लागि भने अहिलेसम्म सशस्त्र प्रहरी बल स्थापनादेखि अहिलेका दिनसम्मको विद्यमान आजका दिनसम्म म यो ऐनले बनाउनमा के गर्यो भने विपद प्रकोप मानव जीवनका लागि विशेष चुनौतीपूर्ण अवस्थाको रूपमा रहेको कुरा सर्वविदितै छ।
विपद प्रकोप र व्यवस्थापन सम्बन्धमा देशव्यापी चासो बढिरहेको बेला सशस्त्र प्रहरी बलले छुट्टै तालिम केन्द्र नै स्थापना गरी विपद व्यवस्थापन सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको छ। प्रथम प्रवचन कार्यक्रममा समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रामप्रकाश श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल तालिम केन्द्र नौबस्ता, डग शाखा बलम्बु, प्रधान कार्यालय कम्प्युटर तथा सञ्चार शाखा, दक्षिण कालीगढ बलम्बु र गुहेश्वरीगढ दुवाकोटमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सम्बन्धित इकाइहरूमा आयोजित छुट्टा छुट्टै कार्यक्रमहरूमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः खड्गबहादुर राई, प्रजाभक्त श्रेष्ठ, राजुराम सुवाल र सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः अरुण शङ्कर तिमला र विदुर खड्काको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। नेपाल बक्सिङ संघको आयोजनामा यही पौष 9 गतेदेखि 13 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा सञ्चालित 25औं पुरुष तथा चौथो महिला बक्सिङ प्रतियोगितामा नेपाल एपीएफ क्लबका बक्सिङ खेलाडीहरूले उल्लेख्य नतिजा हात पारेका छन्। उक्त प्रतियोगितामा पुरुषतर्फ विक्रम परियार, लक्ष्मण तामाङ र पूर्णबहादुर लामाले विभिन्न तौल समूहमा स्वर्ण पदक जित्न सफल भएका थिए भने महिलातर्फ प्रमिला पाण्डे, सन्जु लामा, माला राई र सरस्वती राणाले स्वर्ण पदक जित्न सफल भएका थिए। प्रतियोगिताको महिला टिम इभेन्टको उपाधि पनि एपीएफ क्लबले हात पार्न सफल भएको थियो। विविध सेवामूलक कार्य तथा तालिमहरू सञ्चालन गर्दै आइरहेको सशस्त्र प्रहरी परिवार महिला संघले हालै 10 दिने मैनबत्ती तथा अचार बनाउने तालिम सञ्चालन गरेको छ। उक्त तालिमको संघकी अध्यक्ष श्रीमती रमा वन्तले यही पौष 7 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै संघकी अध्यक्ष श्रीमती वन्तले बहालवाला तथा वीरगति प्राप्त सशस्त्र प्रहरी कर्मचारीका श्रीमतीहरूलाई आत्मनिर्भर बनाई व्यक्तिगत तथा पारिवारिक जीवनयापनमा सहजता ल्याउने उद्देश्यले संघले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको चर्चा गर्नुहुँदै महिलाको हित सिकाउँ सिप भन्ने नाराका साथ सञ्चालित उक्त तालिम क्रमशः क्षेत्रीय स्तरमा समेत सञ्चालन गर्दै लगिने बताउनुभयो।
श्रीमतीहरू, भूतपूर्व सशस्त्र प्रहरी कर्मचारीहरूको श्रीमतीहरू, वीरगति प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको श्रीमतीहरूलाई समेत 2070 साल कार्तिक 17 गते सशस्त्र प्रहरी बलको 16औं वार्षिक जनमत सङ्ग्रह श्रद्धेय संगठन प्रमुखज्यूको स्वीकृतिमा बहालवाला सशस्त्र प्रहरी कर्मचारीको श्रीमतीहरू, भूतपूर्व सशस्त्र प्रहरी कर्मचारीहरूको श्रीमतीहरू, वीरगति प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको श्रीमतीहरूलाई समेत आत्मनिर्भर बनाई व्यक्तिगत तथा पारिवारिक जीवनयापनमा सहज बनाउने उद्देश्य लिएर अघि बढिरहेको छ।
कार्यक्रममा संघकी उपाध्यक्ष श्रीमती मुना थापा लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ विपद प्रकोप र त्यसको व्यवस्थापन सम्बन्धी वृत्तचित्र चासो, सरोकार र प्रतिबद्धता।
विपद जसका कारण धेरैले वासस्थान अनि ज्यान गुमाउँछन्। प्राकृतिक प्रकोपको परिभाषाभित्र विशेषतः बाढी पहिरो, आँधीबेहरी, चट्याङ, भूकम्प, खडेरी आदि पर्दछन्। जब भूकम्प जान्छ, जमिनमा कम्पन हुन्छ, जमिनको भित्री सतहमा ठूलो हलचल हुन्छ। त्यसपछि जमिन चिरा पर्न थाल्छ, जसका कारण भौतिक संरचनाहरू ध्वस्त हुन्छन्। भौतिक संरचना ध्वस्त हुँदा मानवीय तथा पशुजन्य क्षति हुनु स्वाभाविकै हो। त्यस्तै जब मेघगर्जनसहित पानी पर्छ, नदीको सतह बढ्न जान्छ, पानीको आँखा हुँदैन अनि जताततै फैलन पुग्छ। घर, पसल, सडक, खेतीपाती अनि अन्य संरचनाहरूमा क्षति पुग्छ। पानी नपरे पनि सुख त कहाँ छ र? जमिन चिरा पर्न थाल्छ, पिउने पानीको हाहाकार हुन्छ। आँधी बेहेरी पनि प्राकृतिक विपद नै हो, जसका कारण यस्तो विध्वंस हुन सक्छ। वर्षायाममा पर्ने चट्याङ पनि प्राकृतिक प्रकोप नै हो, जसले मान्छेको आवासमा त क्षति पुर्याउँछ नै, रुखहरू दुई चिरा हुन सक्छन्, जमिन फाट्न सक्छ। चट्याङले जुनसुकै वस्तु, मानव अनि जनावरमा क्षति पुर्याउन सक्छ। भर्खरै प्रस्तुत दृश्य चित्रले केही हदसम्म प्राकृतिक प्रकोपका बारेमा जानकारी दिए पनि यसको स्वरूप कति भयानक, विध्वंसकारी र आम विनाशकारी हुन सक्छ त? अब एकैछिन विश्वका 10 आम विनाशकारी विपदका बारेमा चर्चा गरौँ। 10 विनाशकारी विपद प्रकोपहरू जसले लाखौं मान्छेको ज्यान लियो। नम्बर 10, ताङसान महाभूकम्प, चाइना, सन् 1976, जसमा 2,42,000ले ज्यान गुमाए। नम्बर 9, एन्टियोक महाभूकम्प, सिरिया र टर्की, कुल मृत्यु संख्या 2,50,000। नम्बर 8, हिन्द महासागर सुनामी, सन् 2004, जसमा 2,75,000ले ज्यान गुमाए। नम्बर 7, हाइपोङ साइक्लोन, भियतनाम, सन् 1881। यो साइक्लोनले 3 लाख आम विनाश गर्यो। नम्बर 6, कोरिङ्गा साइक्लोन, भारत, सन् 1839। 3 लाख मानिसले ज्यान गुमाए यो साइक्लोनमा। नम्बर 5, पोर्टो प्रिन्स महाभूकम्प, हाइटी, सन् 2010। यो महाभूकम्पमा 2,22,770ले ज्यान गुमाए। नम्बर 4, हुगली नदी साइक्लोन, भारत र बङ्गलादेश, सन् 1737। कुल मृत्यु संख्या 3,50,000। नम्बर 3, भोला साइक्लोन, बङ्गलादेश, सन् 1970। यो प्रकोपमा कुल 5 लाखले ज्यान गुमाएका थिए। नम्बर 2, चाइना महाभूकम्प, सन् 1556, जुन बेला 8,30,000 चिनिया नागरिकले ज्यान गुमाएका थिए। र नम्बर 1, येल्लो रिभर फ्लड, चीन, सन् 1887। पीत नदीमा आएको यो बाढीले 15 लाख चिनियालाई आफ्नो गर्भमा दबायो। र अन्तमा सर्वाधिक आम विनाशकारी प्रकोप चाइना फ्लड सन् 1931, जुन बाढीले 40 लाखभन्दा बढी चिनिया नागरिकको ज्यान लिन पुग्यो। दर्शकवृन्द, आम विनाशकारी प्राकृतिक प्रकोपको इतिहासलाई केलाउँदा पनि विशेषतः एसिया महादेश, त्यसमा पनि दक्षिण एसियाली र आसपासका मुलुकहरू बढी प्रभावित भएको देखिन्छ। नेपाल पनि विगतदेखि नै विभिन्न प्रकारको प्राकृतिक तथा मानव सिर्जित विपदबाट अछुतो रहन सकेको छैन। उच्च हिमाली तथा पहाडी भूगोल, मनसुनी वर्षा, जनसङ्ख्या वृद्धि, वातावरणीय परिवर्तन बढी प्रकोप आउनुका कारण हुन् भने विपद चेतनाको अभाव बढी जनधनको क्षति हुनुको कारक हो। त्यसो त भूकम्पीय जोखिमको दृष्टिकोणले नेपाल हाल विश्वको 11औं स्थानमा छ भने बाढी र वातावरणीय परिवर्तन जोखिमका आधारमा नेपाल विश्वको क्रमशः 30औं र 6औं स्थानमा पर्दछ। नेपालमा पनि विक्रम सम्वत 1990 देखि हालसम्म विपदकै कारण धेरैले ज्यान गुमाइसकेका छन्। धेरै भौतिक क्षति पनि भइसकेको छ। राज्यले आफ्नो मुलुकमा बेला बखतमा आइपर्ने विपद र त्यसको व्यवस्थापनका लागि सुरक्षा निकायलाई चुस्त र दुरुस्त हालतमा राखेको हुन्छ। त्यसो त विपद व्यवस्थापन कुनै एउटा सुरक्षा निकायको बसको विषय पनि होइन। यद्यपि स्रोत र साधनको विकेन्द्रीकरण गर्दै विपद व्यवस्थापन सम्बन्धी पेसागत दक्षतालाई विशिष्टीकृत गर्दै लैजानु आजको अपरिहार्यता हो।
यो समयभन्दा 13 वर्ष अगाडि स्थापित सशस्त्र प्रहरी बललाई पनि राज्यले विपद व्यवस्थापनमा परिचालित रहने स्पष्ट कार्यादेश तोकेको छ। त्यसैले पनि सशस्त्र प्रहरी बल स्थापना कालदेखि नै भइपरि आएका विपद, त्यसको व्यवस्थापन तथा उद्धारमा क्रियाशील रहिरहेको छ।
एउटा चाहिँ डेडिकेटेड निकाय बनाऊँ भन्ने किसिमको कुराहरू त्यहाँभित्र जुन एउटा सङ्गठनभित्र नै सङ्गठन प्रमुखको तर्फबाट नै जुन अगाडि प्रयास भइराखेको छ, त्यो कुरा चाहिँ सराहनीय मान्नुपर्छ। एकातिर जनशक्ति बहुत राम्रो छ, जनशक्ति अब बिस्तारै तयार पनि हुँदैछ र यसमा चाहिँ गृह मन्त्रालयले चाहिँ यो सङ्गठन विशेष गरेर विपद व्यवस्थापनको कार्यादेशै पाएको हुनाले चाहिँ यसलाई बलियो बनाउनुपर्छ भन्ने गृह मन्त्रालयको चाहिँ दुई मत छैन। त्यसमा चाहिँ गृह मन्त्रालय जहिले पनि सकारात्मक छ, सहयोग गर्नको लागि तयार भइराखेको पनि छ र यसमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू पनि हामीले गृह मन्त्रालयको तर्फबाट उपलब्ध गराइएको पनि छ। हामीले त्यस्तो टिम जुन कि इन्सरागको गाइडलाइन अन्तर्गत एउटा टिम सशस्त्र प्रहरी बलमा र एउटा टिम नेपाली सेनामा चाहिँ गर्नको लागि हामी लागिराखेका छौँ र त्यो चाहिँ हाम्रो केन्द्रीय दैव प्रकोप उद्धार समितिबाट पनि पास भएको पनि छ। यो भनेको मिडियम टिम हो, हामीले हेभी टिम चाहिँ अहिले हामीले अलि कल्पना गरेका छैनौँ। प्यारामिलिट्री फोर्स रहेको हुनाले यसलाई चाहिँ साधन सम्पन्न बनाउने, साधनहरू पनि अन्तर्राष्ट्रिय मापदण्डकै हुनुपर्ने भएको हुनाले भविष्यमा हामीले सशस्त्र प्रहरी बललाई एउटा चाहिँ बलियो र साधन स्रोत सम्पन्न र तालिम प्राप्त जनशक्तिको रूपमा विकास गर्नको लागि चाहिँ मन्त्रालयले त्यो योजना गरिराखेको अवस्था छ।
केही वर्ष अगाडि कोशीमा आएको बाढीमा होस् या त यसै वर्ष वर्षायाममा आएको बाढीमा नै किन नहोस्, अथवा देशका विभिन्न स्थानमा हुने आगलागी वा पहिरोमा परेकाहरूको उद्धारमा किन नहोस्, अझ भनौं नारायणीमाथि तुइन अड्कँदादेखि अरुण नदीको बीचमबीच डोजर भाँसिँदासम्म सशस्त्र प्रहरी बल पुगेकै छ। चाहे 8 घण्टापछि होस् चाहे 26 घण्टापछि पीडितहरूको सकुशल उद्धार गरेकै छ। प्राकृतिक होस् या त मानवीय कमी कमजोरी वा त्रुटिका कारण सृजना हुने विपदमा पीडितहरूको उद्धार, सुरक्षित अवतरण र राहत प्रदान गर्ने मानवीय कार्य नै प्रकोप पीडितहरूको उद्धार उप गरिने उपचार हो भन्ने बलको धारणा रहेको छ। विपदसँग सरोकार राख्ने विभिन्न व्यक्ति तथा संघ संस्थाले गरेका अनुमानका अनुसार 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प आएको खण्डमा काठमाडौँमा मात्र 1 लाखको मृत्यु, 2 लाख घाइते र 18 लाख विस्थापित हुनेछन्। त्यसैले सशस्त्र प्रहरी बल हिजोका दिनदेखि नै विपद पूर्व, विपदरत र विपद पश्चातका अवस्थाहरूमा सुरक्षात्मक उपायका बारेमा सचेतना अभिवृद्धि गर्ने कार्यमा निरन्तर लागिरहेको छ।
एकातर्फबाट चाहिँ नि भूमिका ठुलो पनि छ र अर्कोतर्फबाट चाहिँ नि सशस्त्र प्रहरीले त्यो भूमिकालाई आफूले जाने, आफूले बुझे, आफ्नो कार्यक्रम बनाएर एउटा लामो अवधिको लागि सोच बनाएर स्ट्राटेजिक प्लानिङ गरेर गरिरहेको चाहिँ मैले पाएको छु। दक्षिण एसियामा नै सके पहिलो पटक अब यसपछि के हुन्छ, एउटा डेडिकेटेड त्यसको तालिम केन्द्र हाम्रो जुन कुरिन्टारमा छ त्यो भएपछि चाहिँ त त्यो भूमिका जुन दिएको छ त्यो भूमिकालाई उसले निर्वाह गर्न खोजेको चाहिँ नि प्रश्न देखिन्छ र एनसेटले चाहिँ नि त हामीहरू सहकार्य गरिरहेको छौँ। यो फलदायी सहकार्य छ। गृह मन्त्रालयको निर्देशनमा रहेर हामीहरूले अहिले medical first response, collapse structure search and रेस्क्युमा हामीहरूको सशस्त्र प्रहरी बलसँग भन्नुहोस् झन्डै झन्डै 18-20 जना जति हामीहरूले चाहिँ नि प्रशिक्षक, वर्ल्ड क्लास प्रशिक्षकहरू चाहिँ नि हामीले तयार गर्न सकेको छौँ। उहाँलाई जुन जिम्मा दिएको छ राष्ट्रले र जुन जिम्मा आश गरेको छ जनताले, त्यसलाई चाहिँ नि उहाँहरूले आफ्नो प्रयास चाहिँ नि गरिरहनु भएको छ। आज हामीहरूलाई ढुक्क हुन्छ, भोलि बाढी जाँदाखेरि चाहिँ नि उद्धार गर्ने काममा हामीले सुनेको छौँ, हामीले आगलागी हुँदाखेरि गएको सुनेको छौँ। इन्सरागमा भन्नुहोस् अथवा यस्तो किसिमको अन्तर्राष्ट्रिय जुन हुन्छ त्यसमा हाम्रो सशस्त्र प्रहरी बलका जुन चाहिँ तालिम लिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि आफ्नो भूमिका त्यहाँ राम्ररी खेल्नुभएको छ।
विगतदेखि नै सशस्त्र प्रहरी बल विपद व्यवस्थापन सम्बन्धी पञ्चवर्षीय योजना अनुरूप अघि बढिरहेको छ।
जसको पहिलो चरणमा चितवनको कुरिन्टारमा तालिम केन्द्र नै स्थापना गरी दक्ष उद्धारकहरू तयार गर्ने कार्य गरिरहेको छ। योजनाको दोस्रो चरण अन्तर्गत काठमाडौँ लगायत राज्यका पाँचै विकास क्षेत्रमा विपद व्यवस्थापनका आधारभूत उपकरणहरूसहित क्षेत्रीय विपद व्यवस्थापन टिम खडा गरिसकेको छ। यसैगरी आगामी 2 वर्षभित्र जिल्ला स्तरीय विपद व्यवस्थापन टिम खडा गर्ने र संगठनका राष्ट्र सेवक लगायत आम जनमानसमा विपद सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने लक्ष्य पनि संगठनको रहेको छ।
हामी के भन्छौँ भने जहाँसम्म सर्च र रेस्क्युको कुराहरू आउँछ त्यतिखेर नेपालमा सेक्युरिटी फोर्स, विशेष गरेर आर्म पुलिस फोर्स अथवा नेपाल आर्मीको के भूमिका चाहिँ रहने गर्छ र त्यस सन्दर्भमा पनि अहिले रिसेन्टली दुईटा कामहरू गृह मन्त्रालयले गरे, महत्त्वपूर्ण कामहरू सबै निकायहरूको सहकार्यमा भएको छ। त्यो भनेको एउटा नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क बनेको छ, जसमा आर्म पुलिस फोर्सको भूमिकालाई एकदमै राम्रो किसिमले उल्लेख गरिराखिएको छ। त्यो भनेको नेसनल लेभलमा यसले गरेको योगदानलाई कदर गरेर राखिएको कुरा हो र उसको क्षमतालाई समेत ध्यानमा राखेर गरिएको हो भने दोस्रो पाटो चाहिँ जुन अहिले यो सर्च एन्ड रेस्क्युको स्ट्राटेजी बनेको छ त्यसमा पनि महत्त्वपूर्ण आधारको रूपमा लिएको छ। त्यसले गर्दाखेरि नेपालमा हुने जति पनि विपदका घटनाहरू हुन्, आकस्मिक घटनाहरू हुन्, त्यसमा जुन एउटा निकाय अथवा एउटा सर्टेन लेभलको लक्ष्य नै राखेर जुन सरकारी तहबाट यहाँले अघि भन्नुभयो त्यो खालको जुन उद्देश्य राखेर गर्ने भनेको मलाई जहाँसम्म लाग्छ यो पहिलो हो भन्नाले तसर्थ अथवा यसको जुन क्षमता छ अथवा अनुभव छ र कार्य छ ज्यादै नै राम्रो पनि छ र सराहनीय छ र यसलाई चाहिँ अझ कसरी कन्टिन्यू गरेर जाने र अरू विभिन्न निकायहरूले कसरी सपोर्ट गर्ने त्यो चाहिँ महत्त्वपूर्ण छ। रिसोर्सहरू जहाँ पनि अहिले अभाव छ, रिसोर्सहरू कसरी बढाउने, रेस्पोन्स गर्नको लागि इक्विपमेन्ट्सहरू चाहिन्छ, अरू स्रोत साधनहरू चाहिन्छ, त्यो पाटोमा चाहिँ अरू डेभलपमेन्ट पार्टनर्सहरूले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जसले गर्दा भोलि चाहिँ रिसिलेन्ट नेसन बनाउने हामी जुन भन्दैछौँ अथवा रेस्पोन्स प्रभावकारी गर्ने भन्छौँ त्यसमा सहयोग चाहिँ पुग्छ।
हाल परिचालित राष्ट्र सेवकहरू CSSR, MFR, water rescue, fire fighting, high rescuers र DBM equipment सहित कार्यक्षेत्रमा परिचालित रहेका छन्। उक्त उपकरणहरू सशस्त्र प्रहरी बलको कार्य प्रकृति र राज्यको कार्यादेश अनुरूप नेपाल सरकार, गृह मन्त्रालय र संगठनको पहलमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूबाट उपलब्ध गराइएका हुन्। त्यसो त संगठनले विपद सम्बन्धी 954 तालिम प्राप्त जनशक्ति अथवा दक्ष उद्धारक तयार गरिसकेको छ भने विपद तथा दुर्घटनालाई मध्यनजर गर्दै हाल पनि 63 स्थानमा इमिडिएट रेस्पोन्स टिम, 18 स्थानमा एम्बुलेन्स सर्भिस, 5 स्थानमा मेडिकल्ली इक्विप्ड जनशक्ति 24 घण्टा परिचालन गरिरहेको छ। त्यसो त आफ्नो ज्यानको परवाह नगरी विपदमा परेकालाई साहसिक उद्धार गर्ने राष्ट्र सेवकहरूलाई अनुभूति हुने गरी पुरस्कृत गर्ने परिपाटीको थालनी पनि संगठनले गरिसकेको छ।
सङ्गठनले मात्रै गर्दैन, यो चाहिँ एउटा राष्ट्रले पनि उच्च मूल्याङ्कन गर्ने किसिमका कुराहरू हुन्। जस्तै तुइनको कुराहरू अथवा चाहिँ त्यो अरुण नदीमा फसेको को चाहिँ मानिसहरूको त्यो उसको डोजरमा फसेका व्यक्तिहरूको उद्धारका कुराहरू होस् अथवा अन्य किसिमका चाहिँ घटनाहरूमा चाहिँ उसले सशस्त्र प्रहरी बलले चाहिँ काम गरेको अवस्थामा, यस्तो अवस्थामा जोखिममा काम गर्नेवालालाई मनोबल त दिनैपर्छ, सङ्गठनको तर्फबाट मनोबल बढाउने कामहरू त गर्नैपर्छ। जुन कुराहरू चाहिँ अहिले प्रयास गरेको कुराहरू चाहिँ अत्यन्तनीय, अत्यन्त राम्रो पनि हो र भविष्यमा चाहिँ यो झन् राम्रो पनि अझ पनि राम्रो हुँदै जान्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
जनचेतनाकै लागि संगठनले बेला बेलामा विपद सम्बन्धी विभिन्न हाते पुस्तिकाहरू प्रकाशन गरी लक्षित समुदायमा वितरण समेत गर्ने गरेको छ। हामी चाहन्छौं प्राकृतिक या त मानव सृजित विपदमा परी कोही कसैले अकालमा मृत्युवरण गर्नु नपरोस्। प्राकृतिक उथलपुथललाई हामीले चाहेर नै कहाँ रोक्न सक्छौं र? हामी सक्छौं त केवल प्रकोपको प्रभाव, सुरक्षित अवतरण र सम्भावित जनधनको क्षति न्यूनीकरण हेतु सो सम्बन्धी सचेतना अभिवृद्धि गर्न। हामीले विपद पश्चात प्रकोपसँग लडेर यहाँहरूको जीवन रक्षा गर्न हर सम्भव प्रयत्न गर्न सकौला, तर लडेर विपदलाई नै रोक्न सक्दैनौं, किनकि विपद पूर्व सूचना दिएर कहिले आउँदैन।
त्यसैले सम्भावित विनाशको आंकलन गर्दै सुरक्षात्मक उपाय अवलम्बन गर्नेतर्फ आजैबाट आफ्ना कदम अघि बढाउँ। विपद, यसको प्रभाव, क्षति न्यूनीकरण र सुरक्षात्मक उपायहरूका बारेमा आजैदेखि कुरा गरौँ। विपद सम्बन्धी सचेतना अभिवृद्धि गर्ने सशस्त्र प्रहरी बलको अभियान वृत्तचित्र सोच, सरोकार र प्रतिबद्धता कार्यक्रमको आगामी अङ्कमा पनि जारी रहनेछ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। जय नेपाल।
राष्ट्रका सशस्त्र प्रहरी, शान्ति सुरक्षा प्रतिबद्धता, यही हो मूल मन्त्र।